चाहन्छु। सो धेरै फुटेज चाहिँ राम्रो राम्रो फुटेज चाहिँ डिलिट भयो अनि सिर्फ बाइक कुदाएको मात्रै आएछ। सो यसो सिनेमेटिकहरू खिचेको थियो, त्यो पनि गएछ। सो केही छैन, त्यो हल्का फुल्का राइड गरेको क्लिप्सहरू छ। सो त्यही हेर्नु होला आजको ब्लगमा। आजको ब्लगलाई यत्तिकै इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु। सो त्यही हो, सिधै अब ब्लगमा भेटौँ। Bye bye guys.
ल hello guys, welcome back to my new vlog.
अरू होस् भनेर Scooty नै गरेको क्या।
आज चाहिँ हामी भान्चोकमा छौँ है। सो फेरि पनि आज हामी स्याटरडे राइड गर्दैछौँ भान्चोकमा। भिड, हामी अहिले दुईजना छौँ, एउटामा एनएस छ, एउटामा डुक छ।
यामाहा सोरुमबाट
यामादेखि तल आया। ल हामी अहिले भान्चोकमा छौँ। फिलहाल हामी जाँदैछौँ केराबारी पुलसम्म जाने भन्ने निर्णय गरेको होइन केटाहरूसँग। सबै यो पूर्व जाने गाडीहरू काकरभिट्टा साकरभिट्टा। आमा यहाँ त यस्तै प्याक हुन्छ। यो चाहिँ भोटे पुल हामी क्रस गरिसकेको छौँ होइन। अनि यहाँ चाहिँ सुजुकी सोरुम आउनु आँटेको छ। सो त्यही हो। आजको मौसम अलिक कस्तो अल्छी लाग्दो छ है। यहाँ सुजुकी सोरुम आज बन्द रहेछ। चेनमा मोबिल नभएर होला अलिक खर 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 गरिरहेछ। चेनमा मोबिल अघि हाल्नु त हालेको थिएँ, के भयो भन्दाखेरि चाहिँ राम्ररी लागेन है। एकजना मात्र थियो नि त म, त्यही भएर राम्ररी लगाउनु पाएन। अब नेक्स्ट टाइम चाहिँ राम्ररी, यो पालि चाहिँ राम्ररी लगाउनु पऱ्यो माथि गएर। ल अहिले चाहिँ हामी यहाँ यामाहा सोरुममा आइसकेको छौँ होइन। अब यामाहा सोरुमदेखि भित्र लाग्नुपर्ने हुन्छ। ल कस्तो खतरा यामाहाको सोरुम।
यहाँबाट सिधै त्यो महेन्द्र देवी चोक आउँछ कि, महेन्द्र महादेव चोक आउँछ। त्यहाँबाट मुनि सिधै न त्यो बाटो नचढी सिधै तल गयो भने पुगिन्छ क्या।
अफरोड पनि छैन त बिचमा, अफरोड पनि छैन बिचमा। मजाको फिल रहेछ केटा। अफरोड ए यो बाटो कति हिँडेको, तर बाइकमा चाहिँ गएको छुइनँ क्या म। रनिङ लग्दै फेर गएको थिएँ, खासै त्यस्तो डुलिँदैन। बाटो चाहिँ मस्त छ है केटा हो। तलतिर होइन एनएसवाला भैया किधर गया? भोक लागिरहेछ यसले, भोक भोकै डुलायो नि त मलाई। खाजा पनि ल्याइदिएछ जाँठोले। भ्लगमा तँलाई नै भनेको। चेन धेरै सुक्खा भयो जस्तो लाग्यो। मामा एकान्त जस्तो ठाउँमा आइपुग्यौँ है हामी चाहिँ केराबारीको। आया, oh my god, what is this? शनिबारको दिन हल्का रमाइलो पढ्नु पर्ने छ यार, पढेकै छैन। यो के हो यस्तो पार्क रहेछ, किराँतको हाम्रै पार्क रहेछ होइन। जङ्गल चाहिँ मस्त छ है, चिसो न चिसो। यहाँ आउने बित्तिकै धरानदेखि अलिकति चिसो महसुस भएको। आहाहाहा, अलिक फ्रेस जस्तो भयो मासाला। खाबिलो चाहिँ रहेछ नि साला। ल यहाँ त बाटो बनाउँदैछ क्या हो, दाउरा काट्छ कि बाटो बनाउँछ यहाँ? ए बा मोटरसाइकल सिकाउँदैछ होइन, छोरीलाई होला सायद।
बाइक सिकाउँदै रहेछ।
के हो यो? ए यहाँ त दाउरा कटिङ हुँदैछ त भने। के को लागि यो वन फडानी गरेको हो कि ढलेको रुख काटेको हो कि? सबै रुखको पत्ताहरू झरेर आमामा नेस्रो भएको छ हौ यतातिर त। किन हौ यस्तो? अब केराबारी यो कटेपछि आइहाल्छ। धुलो खाने बेलो आयो, धुलो खाने। आमामा लासै लास रहेछ यता फेरि चेन गाडी। यहाँ चाहिँ हल्का अफरोड छ, यहाँदेखि फेरि पिच रोड छ। आमामा अङ्कलजी सुड्डीलाई झार्नै पर्यो बुढोले। यो हेलमेट लगाएर फेरि भाइजरले केही नदेखिने। मलाई अब जसरी नै एउटा हेलमेट चाहिँ किन्नु छ यार, एउटा हेलमेट मस्तको किन्ने हो। मलाई राइड गर्दा मेन जरुरी हेलमेट हो कि। यस्तो ढुसो परिगएको छ है हेलमेट पनि, मतलब ठिक छ लाउनु त होइन, भाइजर चाहिँ कस्तो छ क्या, केही देखिँदैन क्या भाइजर लगाएर चाहिँ।
बुस्ट गएको छ क्या, ठ्याक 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 गरिरहेको छ। त्यही भएर नकुदाउँ भनेको। अब साथीहरूले आमामाची ठोक्नै खोज्छ त। ल आएको है आएको। यहीँ हो, यहीँ हो।
होइन, यो त पानबारी।
ल यो पुल, welcome to Panbari लेखेको। हामी चाहिँ कहाँसम्म जाने हो र? हामी चाहिँ कहाँसम्म जाने हो र?
केराबारी।
केराबारी भने कहाँ हो? पल्लो। अब कति बाँकी छ?
यो पानबारी कटेपछि आउँछ हौ।
ल मस्तले रोड चाहिँ बबाल छ है पानबारी। यहाँ चाहिँ अहिले चाहिँ केराबारीमा टक्क छौँ भन्नाले पनि, ए यहाँ चाहिँ पानबारीमा छौँ। अब केराबारी लाग्दैछु है। मजाले बजारहरू देख्न सक्नुहुन्छ, पानबारी बजार, हाम्रो काका काकीको माइत, हाम्रो काकाको ससुराली गाउँ। स्कुल पनि रहेछ यहाँ, के हो नामै पढ्नु पाइनँ, सरी गाइज। जाडो जाडो लागिरहेछ हौ अलिक यार, 100 रुपियाँ नबोकी आउँछ माफुली। मजा आयो, मजा मजा राइड गर्नु। चाहिँ लागिँदैछ है। मलाई त झुक्कायो नि केटाहरूले, साला त्यहाँ पर पो जाने रहेछ। भोक लागिसक्यो, तेल पनि अब त्यस्तै छ के।
कर्नरिङ हान्दै आएको रहेछ क्या हामी। फेरि कर्नरिङ
डढेलो लगाइदिएछ फेरि उता। केराबारी केराबारी केराबारी। ल यहाँदेखि चाहिँ यस्ता माथि लाग्यो भने भाइरल ठाउँ एउटा पुग्छ, यहाँदेखि सिधै भने केराबारी। यहाँ चाहिँ रिसोर्ट पनि बनाउँदैछ रहेछ, नयाँ रिसोर्टहरू मस्तले राम्रो डिजाइनले बनाउँदैछ। बनाउनु चाहिँ जस ठिक छ, ठाउँ चाहिँ राम्रो छ एकदम, सम्म न सम्म सफा है, मजाले यहाँ बस्नु चाहिँ मिठो छ कस्तो। तर एकान्त एकान्त जस्तो ठाउँ छ क्या यो चाहिँ, अलिकति बाटो चाहिँ मस्त दामी बाटो छ है, मजाले। अहो लु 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 लु। बागमती अञ्चलले धेरैले गर्छ हेट। यहाँ तल चाहिँ कहाँ पुग्दो रहेछ हौ?
सोरुम छ नि यामाको, त्यहाँदेखि चाहिँ घुमेर होला क्या।
यामा सोरुमदेखि 10 किलोमिटर छ कि क्या हो कि छैन त्यत्रो?
खै यादै हेर्नु न मैले।
खै 4 किलोमिटर त रहेछ, जाउँ ल, 8 मिनटमा त पुगिहालिन्छ। फोटोसोटो खिचौँ, भिडियो बनाऊ भने जाउँ। ए त्यस्तो टाढो त रहेन रहेछ नि त, थुक्का मुला।
त्यो अलिक हेर्दा मात्र त्यहाँ टाढा लागेको, मोरङ भनेर मात्र टाढा लागेको क्या।
ल मजा आयो है त्यसो भए चाहिँ। अब लाग्दैछौँ पुलसम्म चाहिँ हामी होइन, पुलसम्म जाने विचार गरेको छौँ। अब 4 किलोमिटर रहेछ जम्मा। ल यो पुल के हो, मुगु पुल रहेछ। आहा पानबारीको कस्तो स्प्रोकेटमा चेनमा ऊ मोबिल नभएको के भएको हो यार।
ल यहाँ चाहिँ टक्कै कन्स्ट्रक्सनको काम हुँदैछ रहेछ। अनि हामी चाहिँ यहाँ रिसोर्टमा छिरौँ भने पैसा छैन अरे क्या, हामी रिसोर्ट नछिर्ने गाइजहरू, हामी घरको खानेकुरा खाइन्छ, स्याउ अङ्गुर होइन। ल पुल आउनु आँटेमै हामी चाहिँ अब पुल चाहिँ उतै रहेछ। चेनमा किन मोबिल नभएको के नभएको यार, वाक्क लागिसक्यो खाएर खाएर भएर। धेरै सुक्खा भएछ चेन, चेनमा मोबिल हालिहाल्नु पर्नेछ अब। ल है ल, आइपुग्यौँ है, आइपुग्यौँ पानबारेको पुल। आया मजा आ गया दुर्बी, मजा आ गया। कत्रो लामो पुल है यो त, राम राम राम। यहाँ चाहिँ के बेच्छ? चटपटे बेच्छ। ल यही रहेछ पुल। आया कानमा के छिरो। नजिक त रहेछ, म त टाढो छ होला भनेको। आया मोरङ आइपुगेको छिटो। यस्तो ल गाइजहरू, अहिले चाहिँ हामी फर्किसकेको छौँ होइन। म चाहिँ अल the way NS 200मा छ अहिले। अनि मेरो बाइक चाहिँ पछाडि आउँदैछ। ल मेरो बाइक चाहिँ पछाडि आउँदैछ, म चाहिँ एनएसमा छु। केटीले कुदाइरहेको छ है मस्तले गाडी, ए गाडी भन्छ ऊ चाहिँ हाम्रो साइकलिङ। एकछिन बस्यो है, केही फोटोसोटो खिचियो चलिदियो। अब यस्तै हो रमाइलो आजको सन्डे राइड, स्याटरडे राइड। एनएसको पावर चेक गरौँ न कति छ, तर बाटो त्यहाँ टर्निङ छ क्या, त्यही भएर स्पिड नआगेको, नभए म आएको थिएँ। धुलै मुलै छ फेरि यहाँ कन्स्ट्रक्सनको कामले गर्दाखेरि। यो त एबिएसवाला हो नि फेरि गाइजहरू। कहाँ रुकेर यसो कहाँ बसेर खाजासाजा खाउँ भन्ने विचार भएको थियो, पसल पनि भेटिएन होइन। अब चाहिँ के गरौँ, यो एनएसले अलिक एकपट्टि तान्छ कि के हो। अया खासै टाढो रहेछ है, धरानदेखि चाहिँ यहाँ 14 किलोमिटर रहेछ, हाम्रोदेखि लगभग 20 किलोमिटर होला, यति साह्रो डिस्टेन्स छैन। चाहिँ मस्तले आएको छ आमामा, आँखामा मिठो गरी। फेरि मेरो पेट दुखेर हैरान भएछ हौ गाइजहरू। आमामा के भयो, एउटा स्याउ खाइदिएको थियो अघि, आमामा त्यही स्याउले चाहिँ बिगार गर्यो जस्तो लाग्दैछ मलाई। किन हो किन। डाले खोला, डालेको पुलमा आएको छ मैले। ल गाइजहरू, सो फाइनली होइन हामी चाहिँ अहिले उमा पुगिसक्यौँ, धरान छेउछाउ। ल हामी छिटो जानुपर्ने हुन्छ, अहिले रात परिसक्यो। आहा। फेरि म मोटो भ्लगमा छु। अघि चाहिँ साथीको रेकर्ड गरिदिनु चाहिँ पछाडि बसिरहेको थिएँ। बबाल भयो है आजको राइड पनि, स्याटरडे राइड, छोटो मिठो राइड भयो होइन हाम्रो। हल्का खाजा नास्ता खाइयो, चटपटे र चिसो खाएको थियौँ। त्यही हो, मेरो बाइक रन्काएर लग्यो। केटाहरूसँग रमाइलो हुन्छ होइन, अब घरिघरि त्यस्तो मौका नआउला, त्यही पनि केटाहरूसँग यसो टाइम स्पेन्ड गर्नु पाउँदा खुसी लाग्छ। हावादारीमा डुल्नु चाहिँ मलाई फेरि खासै मन पर्दैन कि, त्यही पनि अब भनिहाल्यो साथीहरूले, ठिक छ गइदिउँ न त राइडमा। यसो शनिबारको दिन छुट्टी पनि छ होइन, त्यसै काम पनि छैन मेरो। ल हेर्दै गर्नु होला, अहिलेसम्म हेर्नुभएको छ भने please do not forget to subscribe है। राम राम राम, के साह्रो जङ्गलमा जाडो लागेको यार, लास्ट जाडो लाग्यो त। आचु चु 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 चु। त्यो भेषले त नठाप्ने रहेछ यार।
अर्को बेस चाहिने रहेछ। धरान आउनु आँट्यौँ है हामी, ठ्याक्क धरान भन्नाले भान्चोक आउनु आँट्यौँ। ओहो हो, जाडो यस्तो बढिरहेछ कि राति मात्र जाडो हुने हो, अब दिउँसो त त्यही हो, गर्मीले नसकी हुँदैन। आज फेरि यस्तो लोधारे घाम लागेर नआउनु, ठ्याप्प 1 बजेतिर सुतेको होला, 3:30 बजे आँखा खुल्यो। अनि यसले फोन गरेर टक्क जाउँ भनेर अनि हिँड्यो। ल आजको भिडियो धेरै रात परिसक्यो, धेरै नखिचौँ होला। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियोमा भन्नु होला होइन। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु। अब फिल त के हो, फोहोर न फोहोर भयो त। अनि नयाँ हुनुहुन्छ भने please do not forget to subscribe Arbin Vlog है, अरबिन भ्लगलाई माया देखाइदिनु होला। सो त्यति भन्न चाहन्छु, त्यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। So bye bye.